लामो समयदेखि दुध तथा दुग्धजन्य पदार्थको गुणस्तरमा उपभोक्ताले गुनासो गरेपछि बजार अनुगमन थालेको उपभोक्ता हित सम्बन्ध निकायले दुध विकास संस्थान बालाजु, नेपाल डेरी प्राली धापाखेल, सुजल डेरी प्राली थानकोट, दिव्य डेरी उद्योग हेटौँडा, सञ्जीवनी डेरी उद्योग भक्तपुर, मिल्कमाण्डु डेरी प्राली भैँसीपाटी लगायतका 13वटा डेरी उद्योग विरुद्ध कानुनी कारबाहीको प्रक्रिया अघि बढाएको हो। उपभोक्ताको गुनासोपछि बजारमा बिक्री वितरण भइरहेका विभिन्न उद्योगका उत्पादनको गुणस्तर परीक्षण गरिएको र विभिन्न 13 उद्योगले उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गरेको पाइएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ।
परीक्षण प्रतिवेदनको आधारमा खाद्य ऐन 2023 र खाद्य नियमावली 2027 बमोजिम हामीले काम कारवाही गर्छौँ। फ्याटको मात्रा, चिल्लो पदार्थको मात्रा 3% हुनुपर्छ, एसएनएफको मात्रा 8% हुनुपर्छ र अन्य स्ट्यान्डर्डहरू कोलिफर्म हुन हुँदैन भन्ने स्ट्यान्डर्ड नेपाल सरकारले खाद्य ऐन बमोजिम तोकेको छ।
विभागले विक्रमसम्म 2074 साउनदेखि लगातार 9 महिना दुध उद्योग तथा डेरीमा पटक पटक छड्के अनुगमन गरेको थियो। अनुगमनका क्रममा बजारमा पठाएको दुधमा चिल्लोको मात्रा अत्यन्तै कम पाइएको र ठोस पदार्थ एनएसएफ को मात्रा पनि मापदण्डभन्दा निकै कम भेट्टाइएको विभागले जनाएको छ। उत्पादनमा कैफियत भेटिएका दुध तथा डेरीजन्य उद्योगलाई खाद्य ऐन 2023 अन्तर्गत मुद्दा चलाइएको हो। तर दुग्ध विकास संस्थानले निश्चित कर्मचारी तथा प्राविधिकको कमजोरीका कारण उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने उत्पादन बजारमा गएको भन्दै दोषी कर्मचारी विरुद्ध कारबाही अघि बढाएको दावी गरेको छ। संस्थानले कर्मचारीको अवकाश, ग्रेडिङ रोक्का, जरिवाना रकम असुलीसँगै केही कर्मचारीलाई पक्राउसम्म गरिएको जनाएको छ।
हामी क्रमिक रूपमा कहीँ हामी जसले कसैले गल्ती गरेको छ भने त्यसमा हामी क्रमिक रूपमा कारवाही गर्दैछौँ। त्यसमा हाम्रो संस्थानको आफ्नो विनियम छ, आफ्नो नियम छ, आफ्नो सिस्टम छ। त्यो अनुसार चाहिँ हामीले खोजी तलासी गरेर को कहीँ कसैले बदमासी गरेको फेला पारेको छ भने त्यस्तो कर्मचारीले हामीले क्रमिक रूपमा कारवाही गरिरहेका छौँ। उनीहरूलाई अब संस्थानको विनियम अनुसार हाम्रो चाहिँ जो छ त्यसलाई स्पष्टीकरण सोध्ने, त्यसलाई चाहिँ ग्रेड ढोक्का गर्ने, उसलाई चाहिँ अवकाशसम्मको प्रक्रियामा पनि हामी जाँदैछौँ।
दुध उद्योग तथा डेरीहरूलाई उत्पादनको गुणस्तर सुधार्न तथा उपभोक्ताको स्वास्थ्य प्रतिकूलका उत्पादन बजारमा नपठाउन पटक पटक सचेत पार्दा समेत गुणस्तरमा सुधार नआएपछि विभागले कानुनी कारबाही थालेको हो। अझ सरकारी स्वामित्वको दुग्ध विकास संस्थानको उत्पादनमा फ्याक्ट चोरी गरेर करोडौंको अनियमितता गर्ने व्यवस्थापन र थोक विक्रेतालाई भने अहिलेसम्म कारबाही गरिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र आशिष पुडासैनीका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।